I will also do so to my guru too.
English सिक्ने भनेको एकदम हाँस्दै खेल्दै रमाइलो गर्दै क्रिएटिभ मेथडबाट कन्सेप्ट बुझ्ने तरिकाले। नेपालीमा चाहिँ भने हुँदो रहेछ कमाको ठाउँमा, राइट? तपाईँले कति शब्दहरूसँग, कति उच्चारणहरूसँग, सेन्टेन्सका कति किसिमका प्याटर्नहरूसँग खेल्दै हुनुहुन्छ क्या दैनिक जीवनमा। बेकन अफ होप, यसको अर्थ प्रेरणा र मार्गदर्शनको स्रोत। मैले मेरो गुरुलाई कसरी रेस्पेक्ट गर्नुपर्छ? कन्सेप्ट बुझेको छैन, खालि घोक्ने, खालि घोक्ने, त्यसो गर्दाखेरि इङ्ग्लिस आइरहेको छैन। यसको लागि तपाईँलाई चाहिन्छ इन्सपायरिङ किसिमको तरिका इङ्ग्लिस सिक्नका लागि।
How should I respect my guru?
You can express gratitude and you can also serve Guru with joyful heart. Motivational way of learning English. तपाईँ इङ्ग्लिस सिक्ने कुनै एउटा एकदमै इन्ट्रेस्टिङ र लभली किसिमको तरिका चाहनुहुन्छ र आफ्नो इङ्ग्लिस मजाले इम्प्रुभ गर्न चाहनुहुन्छ भने युट्युब च्यानलमा Life and Art TV search गर्नुहोस् त। You feel a sense of wonder there. तपाईँले त्यहाँ अचम्मको अनुभूत गर्नुहुन्छ। How do you honor your guru? र तपाईँले त्यहाँ देखिने भिडियोहरू सिन्सियर भएर हेर्न र त्यो अनुसारले आफूलाई अगाडि बढाउन थाल्नुहुनेछ। यहाँ सेकेन्डमा यहाँनिर स्ट्रेस लाग्छ ऱ्यामा, मोराल, मोराल। जहाँ तपाईँलाई रट्टा मारिएको हुँदैन, जहाँ तपाईँलाई घोकाइएको छैन, जहाँ छ lovely way of learning English. Great idea for your own well-being. A wonderful method of English learning in a motivational way. A true guru is a person who transforms your life. यो सबै कुराहरूले इङ्ग्लिस इम्प्रुभ गर्ने या नगर्ने भन्ने कुरा अर्थ राख्छ। How should I respect my guru? Motivational स्पिकरले सिकाएको इङ्ग्लिस कस्तो हुँदो रहेछ, एकपटक त्यो च्यानलमा गएर हेर्ने प्रयास त गर्नुहोस्। Thank you. अनि राजन मौद्गल्य।